नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पारो नामक तत्व पाइने भएकाले पशु सेवा विभागले प्रतिबन्ध लगाएको मागुर प्रजातिको माछा आयात गर्न पाउनुपर्ने व्यापारीहरूले माग। सर्वोच्च अदालतले पनि आयात खुल्ला गर्न अल्पकालीन अन्तरिम आदेश। नेपालमा 3167 जना कोरोना संक्रमित थपिए, कुल संख्या 1,29,000 नाघ्यो। नेपालमा बलात्कारका घटना बढिरहेकाले न्यूनीकरणको माग गर्दै इटहरीमा प्रदर्शन। विभिन्न प्लेकार्डसहित युवतीहरूद्वारा प्रदर्शन। सुनसरीको इटहरीमा मापदण्ड पूरा नगरी सञ्चालित चारवटा मासु पसलमा तालाबन्दी। न्यूनतम मापदण्ड पनि पूरा नगरेको अनुगमनकर्ता उपभोक्ता हित संरक्षण मञ्चको भनाई। यस वर्षको साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार प्रहरी जवान सबिना खत्रीलाई दियो। पुरस्कार स्थापना गर्ने धरानका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठद्वारा चेक प्रदान। र गायक टङ्क बुढाथोकी र कविता शिवाकोटीको नयाँ गीत सार्वजनिक। अब खबर विस्तारमा। पारो नामक तत्व पाइने भएकाले पशु सेवा विभागले प्रतिबन्ध लगाएको मागुर प्रजातिको माछा आयात गर्न पाउनुपर्ने व्यापारीहरूले माग गरेका छन्। व्यापारीहरूको मागलाई सर्वोच्च अदालतले पनि अन्तरिम आदेश दिँदै आयातमा रोक नलगाउन आदेश दिएपछि सहज बनाइदिएको छ। पशु सेवा विभागले भदौ 12 गतेबाट मागुर प्रजातिको माछा आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। उक्त निर्णयलाई माछाका थोक होलसेल व्यापारीले गैरकानुनीको संज्ञा दिँदै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सोही रिटपछि नै सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले असोज 28 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो, जसले गर्दा माछा व्यापारीलाई दबाव सिर्जना गर्न थप मद्दत पुगेको हो। शनिबार पत्रकार सम्मेलन गर्दै सहज रूपमा माछा आयात गर्न पाउनुपर्ने माग राखेका छन्, जबकि यही माछालाई भारत सरकारले सन् 2000मा नै पालन गर्न र बिक्री वितरण गर्न रोक लगाइसकेको छ। मागुर माछामा पारो नामक तत्व रहेकाले खान अयोग्य मानिँदै आएको छ, तर नेपालमा भने खुलेआम बिक्री वितरण हुने गरेको छ। वैधानिक रूपमा प्रत्येक वर्ष प्रदेश 1 को भन्सार नाकाबाट 4000 टन मागुर जातको माछा भित्रिने गरेको थोक विक्रेता एहसान शेखले बताउनुभयो। अवैधानिक रूपमा के कति भित्रिन्छ भन्ने कुनै तथ्याङ्क छैन। सुनसरी प्रहरीले गएको साउनमा झन्डै 7500 केजी मागुर प्रजातिको माछा ट्रकमा लोड भएको अवस्थामा पक्राउ गरेको थियो। उक्त माछाको भन्सार भने थोरैको काटेर धेरै माछा भित्राइएको तथ्य त्यो बेला सार्वजनिक भएको थियो। नेपालमा 3167 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमित हुनेको संख्या 1,29,304 पुगेको छ। हालसम्म 89,840 जना संक्रमित निको भएर घर फर्किएका छन् भने पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1800 रहेको छ। पछिल्लो 24 घण्टामा 15,438 स्वाब सङ्कलन गरिएको थियो। देशभरि हाल सक्रिय संक्रमितको संख्या 38,737 जना रहेको छ। त्यस्तै प्रदेश 1मा 481 जनामा कोरोना संक्रमण देखिएको छ। मोरङमा 195, सुनसरीमा 170, झापामा 72, शङ्खुसभामा 15, इलाममा 9, खोटाङमा 4, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 15 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1मा थप 5 जनाको ज्यान गएको छ। झापामा 3, मोरङ र सुनसरीमा एक एक जनाको ज्यान गएको हो। कुल मृतकको संख्या 129 पुगेको छ। सुनसरीको धरानमा 109, इनरुवामा 29, इटहरीमा 15, रामधुनीमा 9, देवानगञ्ज र दुहबीमा 2-2, बराह क्षेत्र र गढीमा 1-1 र स्थानीय तह नखुलेका 2 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको।
जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 13,183 पुगेको छ। पछिल्लो समय नेपालमा बलात्कारका घटना बढिरहेकाले यसको न्यूनीकरण गर्न माग गर्दै इटहरीमा प्रदर्शन गरिएको छ। इटहरीको पूर्व लाइनमा भेला भएका 100 बढी युवा युवतीहरूले कालो कपडा लगाई टाउकोमा कालो पट्टी लगाएर बलात्कार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई हदीसम्मको कारबाहीको माग राख्दै म असुरक्षित, म नारी, स्टप रेप, मेरो लुगा छोटो होइन तिम्रो सोच छोटो, छोरीको इज्जतमाथि खेलवाड नगर, सरकार बलात्कारीलाई सजाय देऊ जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरिएको थियो। चोक चोकमा बलात्कारीलाई कारबाही होस् भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गराएको सङ्गिना राईले बताउनुभयो।
अहिले यो अभियान हाम्रो पुरै देशभरि नै, देश अधिराज्यभरि नै चलिरहेको छ र हाम्रो यो चाहिँ किनभने कोरोनाको महामारीमा पनि हामी हैन हाम्रो यो जुन सुन्नमा देख्नमा सबैभन्दा बेसी केसहरू अहिले यो जुन लकडाउनको बिचमा हैन बलात्कारहरू भइरहेको कारणले गर्दाखेरि हामी चुप लागेर किन बस्ने भनेर हामी अहिले यस्तो महामारीको बेला पनि हामी यहाँ उठेर तपाईहरुको माझमा यस्तो प्रदर्शनी देखाइरहेका छौँ। यो हाम्रो उद्देश्य के अरे रहरले होइन, किनभने धेरैभन्दा धेरै बालबालिका महिलाहरू रेपको शिकारमा भइरहेका छन्, कति त खुलाएको पनि छैनन् हैन। यो कारणले गरेर हामी चाहिँ अहिले यहाँसम्म आउने बाध्य भएका छौँ।
संविधान संशोधन गरी कडाभन्दा कडा कानुनी व्यवस्था गर्नुपर्ने प्रदर्शनमा सहभागी भएकी मनिता चामलिङले बताउनुभयो।
यदि हामीलाई सरकारले न्याय दिनु भएन भने हामीले जुन चाहेको छौँ कडाभन्दा कडा सजाय हुनुपर्छ, मृत्युदण्ड नै हुनुपर्छ भन्नु खोजेको होइन हामीले। तर यदि कुनै पनि बलात्कार गर्छ भने त्यसलाई सबैभन्दा ठुलो सजाय के हुन्छ त्यो दिनु पर्यो र देशमा कानुन एकदम बलियो हुनु पर्यो। र हामीले यदि हाम्रो माग पुरा भएन भने हामी गाउँ गाउँ सहर सहर यहाँसम्म कि हामी राजधानी पनि आएर हामी सबैजना नेपाल अधिराज्यभरिको महिला दिदीबहिनीहरू भेला भएर हामी तपाईँहरूलाई घेर्नेछौँ। खबरदार।
पछिल्लो समय कोरोना भाइरस र लकडाउनका कारणले पनि बलात्कारका घटना बढिरहेको पाइन्छ। सुनसरीको इटहरीमा मापदण्ड पूरा नगरी सञ्चालित 4वटा मासु पसलमा तालाबन्दी गरिएको छ। अनुगमनका क्रममा न्यूनतम मापदण्ड पूरा नगरेको 4वटा पसललाई तालाबन्दी गरिएको उपमहानगर उपभोक्ता हित तथा संरक्षण समिति संयोजक एवं उपमेयर लक्ष्मी गौतमले बताउनुभयो। उपमेयरको नेतृत्वमा आज बिहान बजार अनुगमनको क्रममा बीपी चोक जाने सडकमा सञ्चालित पसललाई ताला लगाइएको हो। असोज 25 गते अनुगमनका क्रममा ती पसलहरूलाई खुल्ला रूपमा मासु नबेच्न र 3 दिनभित्रमा जाली लगाउन निर्देशन सहितको पत्र दिएको थियो। न्यूनतम मापदण्ड पूरा नगरेकाले बाध्य भएर ताला लगाइएको उपभोक्ता हित तथा संरक्षण शाखाका प्रमुख नोबेल किशोर भट्टराईले बताउनुभयो। अन्य 4वटा पसललाई 3 दिनभित्र सुधार गर्नका लागि पत्र थमाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले अहिलेकै व्यवस्थामा भगवान शिव र ब्रह्मजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको निराशाजनक प्रतिक्रिया दिनुभएको छ। 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने दावी गर्नुभयो। भारतको कोलकाताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री भूषालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनुभयो। किसानलाई बैंकको ब्याजदरमा अनुदान दिने बाहेक केही गर्न नसकेको उहाँको भनाइ छ। यस वर्षको 1 लाख धनराशिको सातौं साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार प्रहरी जवान सबिना खत्रीलाई प्रदान गरिएको छ। प्रहरी चौकी पोक्लाबुङ तेह्रथुम दरबन्दी भई इलाका प्रहरी कार्यालय बसन्तपुरमा कार्यरत प्रहरी जवान खत्रीलाई 65औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी कार्यालय विराटनगरले पुरस्कृत गरेको हो।
वर्षभरिमा उत्कृष्ट ठहरिएका प्रहरी कर्मचारीहरू मध्येबाट साहसिक एवं चुनौतीपूर्ण कार्य गर्ने प्रहरी कर्मचारीलाई प्रत्येक वर्ष प्रहरी दिवसको अवसरमा पुरस्कार प्रदान गरिँदै आएको छ। साधना देवी उत्कृष्ट प्रहरी पराक्रम पुरस्कार कोषका संस्थापक प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले 1 लाखको चेक तथा प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। उहाँ धरान निवासी हुनुहुन्छ। आफ्नी स्वर्गीय माता साधना देवी श्रेष्ठको नाममा वार्षिक रूपमा यसरी प्रदान गर्ने यो पुरस्कार कोषका संस्थापक प्राध्यापक डाक्टर श्रेष्ठलाई प्रहरी नायब महानिरीक्षक ईश्वरबाबु कार्कीले धन्यवाद दिनुभयो। साधना देवी प्रहरी पराक्रम पुरस्कारका संस्थापक डाक्टर श्रेष्ठलाई प्रमुख अतिथि प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले दोसल्ला ओढाई सम्मानित गर्नुभएको थियो। अब कला र मनोरञ्जन। गायक टङ्क बुढाथोकी र कविता शिवाकोटीको नयाँ गीतमा मोडल तथा नायक पल शाह र बाल गायक अशोक दर्जीको एक्सन कट रहेको छ। बुढाथोकी र शिवाकोटीको स्वरमा रहेको झिमझिम परेली बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ, जसमा पल र अशोक एकसाथ देखिएका हुन्। गायक स्वयंको शब्द सङ्गीत रहेको छ। एरेन्ज पनि कृष्ण विकले गरेका छन्। निर्देशक नितिन चन्दको निर्देशनमा बनेको भिडियोमा मोडल पल र गायक अशोकको फरक रूप देख्न सकिन्छ। पल र अशोकलाई शेषा पौडेल र सलिजा ओलीले अभिनयमा साथ दिएका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पारो नामक तत्व पाइने भएकाले पशु सेवा विभागले प्रतिबन्ध लगाएको मागुर प्रजातिको माछा आयात गर्न पाउनुपर्ने व्यापारीहरूले माग। सर्वोच्च अदालतले पनि आयात खुल्ला गर्न अल्पकालीन अन्तरिम आदेश। नेपालमा 3167 जना कोरोना संक्रमित थपिए, कुल संख्या 1,29,000 नाघ्यो। नेपालमा बलात्कारका घटना बढिरहेकाले न्यूनीकरणको माग गर्दै इटहरीमा प्रदर्शन। विभिन्न प्लेकार्डसहित युवतीहरूद्वारा प्रदर्शन। सुनसरीको इटहरीमा मापदण्ड पूरा नगरी सञ्चालित 4वटा मासु पसलमा तालाबन्दी। न्यूनतम मापदण्ड पनि पूरा नगरेको अनुगमनकर्ता उपभोक्ता हित संरक्षण मञ्चको भनाई। यस वर्षको साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार प्रहरी जवान सबिना खत्रीलाई दियो। पुरस्कार स्थापना गर्ने धरानका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठद्वारा चेक प्रदान। र गायक टङ्क बुढाथोकी र कविता शिवाकोटीको नयाँ गीत सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।